र म के भन्छु भने यो अनावश्यक महानायकको कुरामा विवाद हुनुपर्ने कुरा छैन। हामीले भगवान मानेका जसले हामीलाई चाहिँ माया गरेपछि मात्रै हामी रविन्द्र खड्का हुन्छौँ अथवा कुनै महानायक नायक हुन्छौँ। त्यहाँ उहाँहरू भनेको हाम्रो दर्शकहरू हो। त्यस कारण म उहाँहरूलाई हरेक समय हर पलमा उहाँलाई सल्युट गर्छु। तर उहाँहरूले कसैलाई दिएको उपाधि त्यो कसैले सरकारले वा कुनै हाम्रो जस्तो आधिकारिक संस्थाले दिएको हो कि भन्ने त्यो पनि थाहा छैन। तर सबै मेरो लागि चलचित्र कलाकार संघको लागि सबै महानायक हुनुहुन्छ।
स्वागत छ सरलाई यहाँलाई ब्युटी न्युज नेपालमा।
धन्यवाद धेरै धेरै।
आज टीका जमरा ग्रहण कार्यक्रममा छौँ, अझ विशेष गरी भने आशीर्वाद लिनका लागि छौँ। कलाकार सङ्घले राखेको एउटा कार्यक्रम हो यो। के अलिक विस्तृत रूपमा भनिदिनु न हाम्रो दर्शकहरूलाई।
विस्तृत रूपमा तपाईँ लगायत सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, तर तपाईँ अहिले जुन यहाँ आउनु भएको छ लगायत हाम्रो यो टेलिभिजन हेरिरहनुभएका अथवा तपाईँहरू जसले यो युट्युबलाई सर्च गर्नुहुन्छ उहाँहरू सबैलाई दसैँ तिहार, नेपाल सम्बत र छठ पर्व लगायत यो हिजो आज जस्तै आज पनि एउटा केही एउटा पर्व छ, शुभकामना व्यक्त गर्न चाहन्छु।
हामीलाई सहयोग आउने क्रम जारी छ शालिग्राम कार्कीज्यूबाट।
सर आफै अध्यक्ष हुनुहुन्छ, फिल्म यति अव्यवस्थित भइरहेको बेलामा, कोरोनाले एक खालको माहौल नपाइरहेको बेलामा, जुन फिल्मले माहौल पाइरहेको थियो, हल पाइरहेको थियो, यो बेलामा चाहिँ विवादले गर्दाखेरि दर्शकहरू हलमा नआउन सक्ने, किनभने विवादको रूपमा एकले इगो लिने कारणले फिल्म हेर्न नआउने भइरहेको छ दर्शकलाई। तपाईँ आफू अग्रज भएको हिसाबले या कलाकार सङ्घको अध्यक्ष भएको हिसाबले के भन्न चाहनुहुन्छ?
यस्तो भयो, त्यो हुनु नहुनु पर्ने हो। किनभने हामी एक अर्कामा कलाकारहरूलाई जुताउने बचाउने कामहरू गर्नु हुँदैन भन्ने ठान्छौँ हामी। र म के भन्छु भने यो अनावश्यक महानायकको कुरामा विवाद हुनुपर्ने कुरा छैन। हामीले भगवान मानेका जसले हामीलाई चाहिँ माया गरेपछि मात्रै हामी रविन्द्र खड्का हुन्छौँ अथवा कुनै महानायक नायक हुन्छौँ। त्यहाँ उहाँहरू भनेको हाम्रो दर्शकहरू हो। त्यस कारण म उहाँहरूलाई हरेक समय हर पलमा उहाँलाई सल्युट गर्छु। तर उहाँहरूले कसैलाई दिएको उपाधि त्यो कसैले सरकारले वा कुनै हाम्रो जस्तो आधिकारिक संस्थाले दिएको हो कि भन्ने त्यो पनि थाहा छैन। तर सबै मेरो लागि चलचित्र कलाकार संघको लागि सबै महानायक हुनुहुन्छ। र अझ महानायकहरूले अझ मैले चाहिँ के भनेको थिएँ अस्ति पनि एउटा कार्यक्रममा, यो कोभिडको बेलामा जुन अहिले हामी चाहिँ एकदम नतमस्तक भएर हामी केही चलिरहेको छैन, चलचित्र क्षेत्र चलायमान हुन सकेको छैन, अत्यन्त विडम्बनापूर्ण अवस्था हामी छौँ। र जब चलचित्र कर्मीहरूले काम पाउँदैनन् त सबै चलचित्र मतलब उहाँहरूको पेसा परिवर्तन पनि हुनसक्छ। त्यसकारण हामी सबै हल हलमा पुगेर सबै चलचित्रकर्मीहरू, सबै महानायकहरू, मेरो लागि सबै महानायक हुनुहुन्छ, सबै महानायकहरू आएर चलचित्र क्षेत्रलाई चलायमान बनाउँ। अनावश्यक हाम्रा प्रिय दर्शकहरूलाई, प्रिय आफन्त जो पनि फ्यान हुन्छ नि, जस्तै एउटा फ्यान एकतिर छ भने अर्को फ्यान अर्कोतिर छ, किन हामी आफआफमा बुझ्नु बजाउने काम गर्नु? उहाँहरूले भनेको ठाउँमा पख त त्यो होइन यो भन्नुपर्ने जरुरी पनि छैन। त्यस कारण हाम्रो लागि सबैको लागि सबैको प्रिय हुनुहुन्छ, सबैका आफ्नो आफ्नो फ्यान छन्, सबैले महानायक भन्छन्, त्यसमा त्यो महानायक होइन यो महानायक हो भनेर भन्नुपर्ने जरुरी पनि छैन। तर मैले अझै पनि अर्को महा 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 थप्छु, सबै महानायकहरू आउनुहोस्, नेपाली चलचित्र क्षेत्रलाई चलायमान बनाउन महत्त्वपूर्ण भूमिका गर्नुहोस्, सबैले देख्ने गरी यो पो महा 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 महानायक हो भनेर भन्न सक्ने गरी तपाईँहरू अगाडि बढ्नुहोस् भन्न चाहन्छु म सबैलाई। हामीले चाहिँ 2076 साल हाम्रो कार्यकाल यो जुन अहिले वर्तमान कार्य समितिले चाहिँ एउटा नेपालभरिका सम्पूर्ण चलचित्रकर्मीहरू जो विभिन्न विधामा हुनुहुन्छ सम्पूर्ण चलचित्रकर्मीहरूलाई एकै ठाउँमा राखेर एकताका एउटा स्वरले सबैले अग्रजहरूलाई चाहिँ एउटा सम्मान गर्ने र अग्रजहरूले चाहिँ नयाँलाई प्रेम र सद्भाव बाँड्ने भनेर एउटा त्यो उद्देश्यले हामीले यो चाहिँ परार्सदेखि चाहिँ यो कार्यक्रम सुरु गरेका हौँ। कोभिडको कारणले 77मा हामीले के गऱ्यौँ र 78 सालमा हामीले जुन यो आज फेरि पनि बोलाएका छौँ, सबैजना आउनु पनि भएको छ, उत्साहजनक उपस्थिति छ। भन्दै जाँदाखेरि अलिकति
सर उहाँलाई रोक्दै गरेँ मैले, उत्साहजनक उपस्थिति त देखियो, हामीले धेरै पनि कलाकारहरू देखेका छौँ, धेरै नयाँ पुराना पनि देखिएको, तर जो चलेका दर्शकले छिट्टै चिन्ने अनुहार चाहिँ यहाँ उपस्थित देखिएन। धेरै त्यो कार्यक्रममा कलाकार सङ्घमा त्यो नभइरहेको अवस्था छ। अस्ति कलाकार सङ्घको एउटा प्रोग्राममा पनि देखेका थिएनौँ, आज हामीले यो टीका ग्रहण कार्यक्रममा पनि देखेका छैनौँ। यो चाहिँ इन्भाइट भएको छैन या उहाँहरूसँग खबर पुगेको छैन कलाकार सङ्घले यो कार्यक्रम गर्दै भन्ने थाहा नभएर हो कि उहाँहरूले थाहा पाउँदा पाउँदै पनि आउनु भएको छैन?
होइन, यस्तो भयो, अब खबर त हामीले प्रायः सबैलाई गरेका छौँ, विशिष्ट वरिष्ठ कनिष्ठ सबैलाई हामीले बोलाएका छौँ। भ्याएसम्म हामीले चाहिँ मेसेन्जर, फोन सबैबाट गरेको छौँ। तर अहिलेको यो सन्दर्भमा चाहिँ अब धेरै जस्तो उपत्यका बाहिर पनि हुनुहुन्छ होला र नआउनु भएको होला भन्ने एउटा नकारात्मक होइन सकारात्मक सोच हामीले गरेका छौँ। तर बेला बेलामा हामीलाई पनि दुःख लाग्छ। वास्तवमा कलाकार सङ्घले गरेको कार्यक्रममा होस् अथवा सम्पूर्ण चलचित्रकर्मी पेसागत सङ्घ संस्थाले गरेको कुनै पनि कार्यक्रममा उपस्थिति न्यून नै रहन्छ, त्यो दुःखको कुरा हो। मान्छे हामीले चाहिँ के ठान्छौँ भने एउटा गुठीको रूपमा, अभिभावकको रूपमा हामी नेपाल चलचित्र कलाकार सङ्घ छौँ र तपाईँहरू आउनुपर्छ भनेर हामीले अनुरोध गर्छौँ, तर न्यून उपस्थित रहन्छ। अहिलेलाई चाहिँ सायद दसैँमा चाहिँ बाहिर उपत्यका बाहिर भएर हो कि भन्ने हामीले अड्कल मात्रै काटेका छौँ, तर दुःखी चाहिँ हामी पनि छौँ। कार्यक्रममा उपस्थिति चाहिँ न्यून नै हुन्छ। जब कलाकार सङ्घलाई उहाँहरूलाई कुनै पनि चलचित्रकर्मीहरूलाई अप्ठ्यारो परेको छ भने चाहिँ उहाँहरू दौडेर आउनुहुन्छ र यदि त्यो अप्ठ्यारो नपरेको छ भने उहाँ के गर्ला र भन्ने हिसाब पनि सोच गर्नेहरू पनि थुप्रै छन्। तर म भन्छु त्यो होइन, एउटा अभिभावक संस्था हो, त्यस कारण हाम्रो एउटा परिवार हो भनेर तपाईँहरूले हरेक कार्यक्रममा आउनुपर्छ भनेर म पनि भन्न चाहन्छु। तर अब दुःख चाहिँ लाग्छ।
हुन त सर संस्थाको कुनै नियम छ होला, उपस्थित भएमा यो गर्ने या सहयोग गर्ने, उपस्थित नभएमा सहयोग नगर्ने भन्ने त्यस्तो नियमहरू भइदिएको भए कलाकार उपस्थित हुनुहुन्थ्यो कि प्रोग्रामहरूमा?
त्यो चाहिँ हामीले बनाएको छैनौँ। आचार संहिता चाहिँ अब लागू गर्नुपर्छ, हामीले आचार संहिता बनाउँदैछौँ। वास्तवमा योभन्दा अगाडि पनि थियो। यस्ता किसिमका कुराहरूमा उहाँहरूलाई अनिवार्य रूपमा हामीले गरेका छैनौँ र अनिवार्य रूपमा उहाँहरूलाई आउनै पर्ने बाध्यता पनि अब गर्न अलि अप्ठ्यारो पनि छ चलचित्रकर्मीहरूलाई दायराभित्र ल्याएर यसरी जबरजस्ती गर भन्ने हिसाब नै होइन। तर हामीले, मलाई चाहिँ के लाग्छ भने हामी जति सक्रिय छौँ, हामी जति क्रियाशील छौँ, जति हाम्रो महत्त्व उहाँहरूले बुझ्नु भएको छ, उहाँ आफसे आफ आउनुहुन्छ भन्ने मैले आशा गरेको छु र अझै पनि उहाँहरूलाई प्रतीक्षारतै छौँ। हामी कुनै पनि कार्यक्रमहरू हामीले बढाउँदै जान्छौँ। कुनै पनि चलचित्रकर्मीको हक हितका लागि चाहिँ हामी अगाडि बढी नै रहेछौँ। कुनै न कुनै दिन तपाईँहरूलाई नेपाल चलचित्र कलाकार सङ्घको आवश्यकता पर्छ, तपाईँहरू आउनुपर्छ। अब आउनुभयो भने पाउनुहोस् भन्दैनौँ, तर तपाईँहरूले महसुस गर्नुहोस् भनेर मैले एकदम नरम भाषाले आउनुहुनेछ भन्ने आशा एवं विश्वास लिएको छु।
सरलाई थोरै गुनासो भनौँ या तपाईँ समक्ष पोख्यौँ हामीले, सुपरस्टार र महानायकको बिचमा चाहिँ धेरै द्वन्द्व चलिरहन्छ।
भनौँ प्लिज।
सामान्य प्रोग्राममा गएर पनि यो नामहरू उपनामहरू लिने गर्नुहुन्छ र विवाद गर्ने गर्नुहुन्छ, तर कलाकारले सङ्घले राखेको कुनै पनि प्रोग्राममा उपस्थित हुनुहुन्न। उहाँहरूलाई चाहिँ अहिले हजुरले आफैले इन्भाइट गर्नुभएको थियो कि थिएन र भन्दाखेरि के भन्नुभएको थियो उहाँहरूले?
होइन, मैले सबैलाई फोन गरेको छु। विशेष अब राय समालजीलाई पनि हामीले फोन गरे हो र उहाँको भाइ रोशनजीलाई खबर पनि गरे हो। उहाँले उठाउनु भएको छैन, मैले मेसेज पनि गरेको थिएँ। सायद उपत्यका बाहिर हुनुहुन्छ कि भनेर भनौँ न। अब अहिले विवादमा आएको नि, भुवन दाईलाई मैले प्रत्यक्ष फोन गरेको हो होइन, शिवदाई यहाँ चितवनमा हुनुहुन्छ। अब त्यस कारण मैले सबैलाई गरेको खबर गरेको छु र मेसेन्जरमा पनि हामीले राखेका छौँ र मेरो फेसबुकमा लगायत हामी सम्पूर्ण कार्य समितिको फेसबुक वालमा पनि छ, जहाँसम्म लाग्छ थाहा पाउनु भएको छ। अब यसै गरी मैले भने सकारात्मक सोच राख्ने म भएको हुनाले आउनु होला, उपत्यका बाहिर जानुभयो होला अथवा अत्यन्त योभन्दा पनि जरुरी अरू काम परेर आउनु भएन भन्ने मात्रै भन्न चाहन्छु, अरू के भन्नु सक्छु। धन्यवाद धेरै धेरै तपाईँलाई, लगायत तपाईँको सञ्चार मिडियाहरू सबैलाई, लगायत यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण नेपालीहरूमा तिहार, दसैँ अनि नेपाल सम्बत र छठ पर्वको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।